दर्शकवृन्द, कोखबाट जन्मिएर 3 महिना पुग्दै गरेको अबोध बालक जसले आफ्नो भोक मेटाउनका लागि जन्म दिने आमाको कोखमा सुतेर दुध चुसिरहेको थियो, त्यसरी जन्म दिने आमाको कोखमा दुध चुस्दै गर्दा ती बालक जन्म दिने ती पापी बुवाले एकाएक कोखबाट खोसेर लछार पछार गरी विभत्स तरिकाले हत्या गरेको अत्यन्तै दुःखदका साथै डरलाग्दो घटना बाहिरिएको छ गुल्मीबाट।
मैले यस्तै गरेर कहाँ यही हातले चापेको थिएँ, यही हातले चाप्दै चाप्दै चत्तै गरेर खोसेर उरेर त्यहाँबाट त्यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ पछारेर उरेर बच्चाको त्यो टाउकाको त्यो पछाडिको भागमा लाग्यो सिमटले गर्दाखेरि।
यो यहाँनिर पछारेर परान गएको। यही घोडाको समस्या, उहाँलाई हिँड्न सक्नुहुन्छ सक्नुहुन्न, हिँड्न नसक्ने मैले सहयोग गर्छु। अब हिँड्ने डुल्ने सक्ने भए फेरि अरू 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 प्रकारको बुझेर मात्रै सहयोग गर्ला भनेर म घर आएको हो।
खास के भएर यहाँबाट
यो त पुरै दुख्छ हिँड्नु हिँड्नु।
त भाँच्या छ कि? दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा, यति बेला हामी गुल्मी जिल्लामा छौँ। दर्शकवृन्द, गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 2 छल्टीतारबाट एउटा अत्यन्तै सुन्दा नै डरलाग्दो घटना बाहिरिएको छ, जहाँ भर्खरै जन्मिएको 3 महिनाको बच्चा जसले आफ्नो भोक मेटाउनको लागि जन्म दिने आमाको दुध चुस्दै थियो, तर एकाएक त्यसरी आमाको दुध चुस्दै गर्दा पापी बुवाले आमाको कोखबाट खोसेर लछार पछार गरी विभत्स तरिकाले हत्या गरेको यति बेला घटना बाहिरिएको छ।
उहाँको श्रीमानले अब यही अर्नी बानी खाँदाखेरि अब रिसाजोगा घोडा हानिदिएर
कहाँ त्यो बाबुलाई पछारेको?
बाबुलाई यहाँबाट यत्न लाएर उठेर यत्नबाट मैले उठाएँ।
ओहो, यहाँ पछार्नु भयो?
अब यसमा लाग्यो यस्तरी पछाडि
कस्तो उत्तानो पारेर
बाबु खोसेर, तपाईँको हातबाट बाबुले खोसेर,
मेरो काखबाट यसरी खोसेर उरेर एकखेर त्यहाँ पछारेको, त्यहाँबाट यहाँ पछारेको, दुई खेर।
काखबाट छोरालाई खोसेर यहाँ पछारिदिनु भयो।
हजुर,
हे भगवान्।
मैले दुध खुवाउँदा खुवाउँदै पछारेर भित्रबाट त्यहाँ, त्यहाँबाट
अनि यहाँबाट खोसेर यहाँ ल्याउनु भयो पहिला, यहाँ
त्यहाँ पछार्नु हो।
अब तपाईँको खुट्टा छन् अगाडि।
त्यहाँबाट बाहिर लगेर पछार्यो।
हजुर,
तपाईँहरू खस्नुहुन्थ्यो, तपाईँ हिँड्न सक्नुहुन्न।
म नसकेपछि त क्या त यहाँबाट त्यहाँ नजाँदाखेरि अब त उहाँ त्यहाँ जान सायद उहाँ टिपेर फालिदियो।
दर्शक, यसरी जन्मिएको भर्खरै 3 महिना पुग्दै गरेको बच्चाले आमाको दुध चुस्दै गर्दा बुवाले ती बच्चाले कोखबाट लछार पछार गरी विभत्स तरिकाले हत्या गरेको अत्यन्तै दुःखद खबर पाइसके पश्चात आज हामी त्यही घटनाको वास्तविक बुझ्नको लागि हामी त्यही घटनास्थल आइपुगेका छौँ। यहाँ एउटा अत्यन्तै दुःख लाग्दो घटना घटेको छ, जहाँ चाहिँ भर्खरै जन्मिएको 3 महिनाको अबोध शिशु जसलाई चाहिँ आफ्नै जन्म दिने बुवाले भुइँमा पछारेर हत्या गरेको खबर पाइसके पश्चात हामी यी घटनाको बारेमा केही जानकारी दिनको लागि हामी यो घरमा आइपुगेको छौँ। यो चाहिँ सन्तबहादुर कुमाल 46 वर्षीय, जसले चाहिँ आफ्नो 3 महिनाको सुभाष कुमाल छोराको चाहिँ हत्या गरेको खबर पायौँ र त्यो घटनाको बारेमा जानकारी दिनका लागि हामी यो घरमा आउँदै गर्दाखेरि हामीले सरस्वती घटनाको बारेमा बुझ्यौँ र यति बेला जो सन्तबहादुर कुमाल उहाँको श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ यति बेला अलिकति अशक्त नै हुनुभएको छ। श्रीमानकै बेला बेलामा प्रहारबाट, श्रीमानकै यातनाबाट चाहिँ यति बेला उहाँको खुट्टा फ्र्याक्चर भएको पनि र उहाँले हामीले जानकारी गरे अनुसार हामी थोरै यहाँबाट देखाउँछौँ। जब कमला कुमाल जो चाहिँ त्यो बच्चाको आमा, उहाँले चाहिँ 3 महिनाको आफ्नो शिशुलाई चाहिँ कोखमा च्यापेर दुध चुसाइरहेको अवस्था थियो। यहाँनिर यो बेडमा बसेर, यहाँनिर खाटमा बसेर चाहिँ दुध चुसाइरहेको अवस्थामा यहाँबाट ती सन्तबहादुर कुमारले चाहिँ यहाँबाट ती अब बच्चाले खोसेर यो भुइँमा यहाँनिर एकपल्ट पछारे होइन। यहाँनिर पछार्दै गर्दाखेरि ती कमला कुमाल जो चाहिँ भित्रबाट आउने प्रयास गर्दै गर्दा अलि अशक्त मान्छे, खुट्टा लाग्दैन, लौरोको लट्ठीको सहारामा चाहिँ हिँड्नुपर्छ। यहाँ आउँदै गर्दाखेरि जब कमला यहाँनिर आइपुग्छिन्, त्यस पश्चात ती सन्तबहादुरले यहाँबाट बच्चा उठाएर फेरि यहाँ अगाडि आँगनमा ल्याएर यहाँनिर पछार्दाखेरि त्यो बच्चाको चाहिँ यति बेला ज्यान गएको हामीले खबर प्राप्त गरेको छौँ। र हामीसँग ती सन्तबहादुर जसले चाहिँ आफ्नो 3 महिने बच्चालाई चाहिँ मारेका थिए अथवा हत्या गरेका थिए र सन्तबहादुरको श्रीमती जो हामीसँग हुनुहुन्छ, थोरै म त्यो घटनाको बारेमा कुराकानी गर्छु र घरको बारेमा, घरको अवस्था के छ कस्तो छ, विशेष गरी हामीले सामाजिक सञ्जालमा देखेको सुनेको धेरैजनाले पोस्ट गर्नुभएको छ। उहाँ दिदीको चाहिँ खुट्टा पनि भाँचिएको रहेछ। तपाईँको नाम भनिदिनु त।
मेरो कमला मुखिया।
तपाईँको सानो बच्चा जो चाहिँ तपाईँको श्रीमानले मारेको कति महिनाको
हजुर हजुर, 3 महिनाको
जन्मेको? 3 महिना पुगेको थियो कि पुग्दै गरेको?
पुगेको, अब पुगेर 4मा लागेको भनौँ।
भनेपछि 3 महिनाको छोरा खास गरी कति बजेको घटना, कति बजे भएको त्यस्तो?
हजुर, यस्तो घटना राति 8 बजे भएको, पछारेको 4 बजीतिर।
मतलब घटना भएको 8 बजे, पछारे 4 बजे भन्नाले
बेलुकी 4 बजेको पछारेको भयो, बिहान राति 8 बजेको बितेको भयो।
त्यो भनेपछि 4 बजे श्रीमानले त्यो बच्चालाई पछारेको चाहिँ राति 8 बजे चाहिँ बच्चा बितेको।
हजुर। हजुर, मेरै काखबाट बितेको।
तपाईँ काखमै?
हजुर, मेरै काखबाट बितेर बच्चा मरो भन्दाखेरि केही पनि नभनिकन अर्को दिन बिहान उठेर तँलाई खोल्टो खनेर पुर भनेर भने भोलि समाजले के भन्छ, समाजले देखेको छैन र भनेर मैले यति पनि भनेँ। बाउले गुलुमुलु गरेर भागो कि भनेर एक फेर भित्र गएर हेरेँ, म बाहिर बसेको छु। बाहिर बस्दाखेरि भित्र गएर मार मारी के तैँले ज्वरो आएको थियो भनेर झुट्टो बोल्ने, आफै झुट्टो, म झुट्टो बोल्न त मतलब त मिल्दै मिल्दैन नि, बाउले मारेपछि त झुट्टो बोल्न मिल्दैन नि। त्यहाँबाट भित्र गएर लास मैले चाहिँ निकालिदिएँ भित्रबाट, ढोकाबाट छोपेर उरेर त ऊ त्यहाँ पोल्तेरको भाइ लिएर एउटा भाइ छ क्या त्यहाँ पोल्तेर छिमेकी भाइ, एउटा तलको मने।
खास तपाईँहरूको झगडा चाहिँ के भएर झगडा परेको?
मेरो झगडा केही पनि थिएन। पहिला गुन्द्रा बुन्न गइथेँ, गुन्द्रा बुन्न गएर उरेर गुन्द्रा बुनेर आइथेँ। त्यहाँबाट गुन्द्रा बुनेर आउँदाखेरि यति किन ढिलो चाँडो त हुन्छ कि नै त सर त भन्नुहोस् त, तपाईँले पनि बुन्नुहुन्छ कर ढिलो चाँडो हुन्छ कि नै? कहिले चाहिँ 5 बज्छ, कहिले 5:30 पनि हुन्छ। सधैँभरि म 5 बजे आउँथेँ मेटेर। त्यस दिन 10 बजे थालेको गुन्द्रो अब 5:30 बजे मेटेँ। मेट्दाखेरिमा मेटेर उरेर आउँछु, आएर उरेर त्यहाँबाट त्यही भनेर अरू त के भने गुन्द्रुक मेट्न पऱ्यो, गुन्द्रुक मेटेर आउँदाखेरि यति किन ढिलो भयो, बाबुसित आउन पऱ्यो के अरे भनेर मैले यस्तै भनेको, अरू केही पनि भनिकन त्यहाँबाट मलाई आने, मलाई आनेपछि 1.5 महिना भए, 1.5 महिना म यस्तै गरेर बसेँ। अहिले यति हुन रहेछ।
अनि अस्ति चाहिँ तपाईँको त्यो बच्चालाई पछार्ने बेला चाहिँ खास के भनेर पछारेको?
बच्चा त्यही दुध खुवाउन लागेको थिएँ, अलिअलि त रुनी त भयो, निन लागेको थियो त सुत्न लाग्यो, यसलाई किन के गर्नुहुन्छ र, यसलाई केही पनि गर्नु पर्दैन, यो तपाईँ गएर उता गएर सुत्नु, सुते पनि नसुते। मैले बच्चाले के गरेछ र भने त बच्चा मेरो काखबाट मैले यस्तै गरेर काखा यही हातले चापेको थिएँ, यही हातले चाप्दा चाप्दै चत्तै गरेर खोसेर उरेर त्यहाँबाट त्यहाँबाट यहाँ पछारेर उरेर बच्चाको त्यो टाउकाको त्यो पछाडिको भागमा लाग्यो सिमटले गर्दाखेरि। त्यहाँबाट त्यही सिमटले लाएर उरेर त्यहाँबाट फेरि त्यो सिमटले लगाएपछि त्यति पछाडि त्यही बाल्टीबाट पानी खुवाएँ, पानी पनि निलेन, भित्र गएर दुध खुवाएँ, दुध पनि तानेन। नतान्दाखेरि राति मेरै काखमा घटना भयो।
त्यो भनेपछि त्यो यहाँनिर सिमेन्ट छ, त्यो सिमेन्टमा
यही चुच्चाले लागेको यो उसको।
त्यो चुच्चो लागेको, चोट पनि लागेको थियो।
हजुर, चोटभित्र अब दागभित्र हेर्नु होला र उहीँ पोस्टचार गर्दाखेरि यहाँ मलाई केही पनि देखाउनु होइन, टाउको सुन्नियो थियो पछाडिको यताको भाग,
अनि रुने कराएको बच्चा
खुट्टा हात खुट्टा मात्रै फालेको।
भने रुने कराउनु गरेन त्यति बेला?
नै केही गरेन, न राति न।
अनि तपाईँले त्यो बेलामा के भन्नुभयो त श्रीमानलाई?
श्रीमानलाई बच्चा बित्यो भन्दाखेरि अब केही पनि हुन्न, कम्मल ओढेर गलम गुलुम भएर ओढेर सुतेको थिएँ। त्यहाँ ढोका लगाइदिएँ, ढोका लगाइदिएर उरेर यताको ढोका लगाइदिएको थिएँ भाग्छ भनेर। त्यहाँबाट नानीले फोन गरेर, माथि फोन गरेर नानीले भनेर उरेर नानीले सबै गरेको नानीले हो कुटो।
भने छिमेकीहरूले खबर गर्नुभयो त्यसपछि?
हजुर, अर्को दिन बिहान 6 बजीतिर मैले 6 पनि बजेको थियो कि बजेको थिएन, मैले घडी हेर्न लाइनँ, मैले सबैलाई फोन हानेर उरेर फोनै फोनबाट गरिदिएँ।
अनि प्रहरीले चाहिँ कति बेला खबर गर्नुभयो त?
परेला नानीले 7 बजीतिर गऱ्यो कि 8 बजी, 8 बजी गऱ्यो कि
अनि कति बेला आइपुग्नु भयो त प्रहरी यहाँ?
यहाँ 8:30 बजी आइपुग्नु थियो।
के भन्नुभयो प्रहरी आएर यहाँ के भन्नुभयो त?
के भयो, कसो भयो, कसरी हो तैँले घटना गरेको, कस्तो भयो भनेर मलाई सोध्नु हो।
हजुर।
मलाई सोधेपछि यस्तो यस्तो भनेर मैले सबै बताइदिएँ। बताइदिएपछि कहाँ छ खै त भनेर बाउलाई सोधेपछि बाउभित्र छ भनेर भन्दै भित्रबाट त्यहाँबाट बाउलाई निकालेर हात गोड लगाएर यहाँ राखेँ
अनि बाउ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेला प्रहरी आउनु बेला?
भित्र खाटामा।
भित्रै हुनुहुन्थ्यो?
हजुर
भनेपछि भित्रैबाट प्रहरीले छोपेको।
हजुर।
अनि तपाईँको खुट्टो भाँचे चाहिँ कति भयो?
मेरो उसमा साउनका 8 गते पिटेको कुरो, साउनका 8 गते त हिँड्नेको अवस्थै थिएन,
मतलब दाउराले हिर्काएको कि लट्ठीले हाने के अरे?
दाउरो लोठी बनाएर
अनि त्यसमा अस्पताल जानु भएन?
नै कहीँ गएन।
भन्नु भएन अस्पताल लग्नु भन्नु भएन?
अस्पताल गर्दिनँ भनेर भनेपछि त अरू कहाँबाट गर्ने त नि।
मतलब उहाँले अस्पताल गर्दैन भन्नुभएको,
गर्दै गर्दिनँ मैले तँलाई औषधि चाहिँ गर्दिनँ भनेपछि त भइयो।
त्यो नदेखेको देख्थेँ मैले, आज त यहीँ प्रत्यक्ष देखेँ।
अस्पताल गर्दैन भन्नुभयो। अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
घरमा त यही म मात्रै छ।
अहिले त आमा छोरा मात्रै हुनुहुन्छ।
हजुर। अब आइपरेर जेठो
अनि मतलब त्यो श्रीमानले त्यो बच्चालाई पछार्ने बेला पनि आमा छोरा मात्रै हुनुहुन्थ्यो।
यो थिएन, म मात्रै थिएँ। यो भए त जन जन बच्थ्यो नि, यो उहाँ तल थियो।
अनि तपाईँलाई हिर्काउने बेला चाहिँ त्यो पहिला हिर्काउने बेला
पहिला हिर्काउने बेला पनि थिएन, यो उहीँ तल थियो।
खै कहाँनिरबाट त्यो खुट्टा चोट लाग्यो देखुन त, यहाँबाट
यो त पुरै दुख्छ, हिँड्नै हिँड्नु।
त भाँच्या छ कि के गरेको छ? यो
खै अब के भएछ, एकछिन दुखेर हिँड्नै हुन्न नै हिँड्नै सक्।
दुख्छ अहिले पनि, मतलब हिँड्न सक्नुहुन्न। घरबाट त अलिक टाढा जानु पऱ्यो भने धौ होला त।
टाढो जानु परे पनि यता यो लौराको भर हो, लौराको भर जाँदाखेरि यहाँबाट त्यति निस्कनलाई नि मलाई गाह्रो भएछ। पानी जोड्न जान पनि सक्दिनँ, दिदीबहिनीले जोड्दै भए जोड्दिन्छन् नत्र।
अनि तपाईँको खास छोराछोरी कति?
मेरो दुईटी छोरी,
हजुर,
चार भाइ छोरामा अब एउटा छोराको पत्तै छैन। अब दुईवटा छोरा अब यही फोन गर्छन्, देखिन्न माइलो छोराको।
पत्तै छैन भन्नाले कहाँ जानुभएको र?
इन्डिया बसेको कुरा, इन्डिया गएपछि अब देखिएछ।
इन्डिया जानुभएको कति भएको?
1-2 वर्ष हुन लाग्यो
2 वर्षमा चाहिँ घर आउनु भएन?
नै
कतै फोन सोन गर्ने केही भएन?
केही भएन।
के भनेर जानुभएको जानु बेला चाहिँ?
मसित त केही भनेको होइन, तम गसी बस्छु मम्मी, होटलमा बस्छु भनेर भनेको, होटलमा काम गर्छु भनेको।
हजुर,
अहिले अब माइलो छोराको पत्तै छैन।
मतलब गाउँको कोही आफन्तसँग जानुभएको कि एक्लै?
इन्डिया जेठा भए हुनुहुन्थ्यो करे, जेठो यिनीहरूको दाइ। अहिले
यति बेला तपाईँको माइलो छोरा होइन बेपत्ता भएको?
हजुर
माइलो छोराले यति बेला तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ होला, कहीँ कतैबाट पक्कै पनि हुनुहुन्छ होला, इन्डियातिर हुनुहुन्छ होला, इन्डिया गएको मान्छे है।
खै माइलो छोराको फोटै छैन, छैन।
फोटो छ कि नै तपाईँसँग माइलो छोराको? फोटो छैन? के नाम माइलो छोराको?
विशाल हो।
विशाल।
हजुर।
कति वर्ष हुनुभयो अहिले?
अहिले कति लाग्छ पनि, 21 लाग्छ कि 20 वर्षमा उसले जेठाले बिहा गरेको रे, 20मा लगाएको रे, 51 वर्षले फरक छ हाम्रो दुई भाइ।
कति वर्षमा जानुभयो? भनेपछि यति बेला विशाल कुमाल है छोरा, माइलो छोराको नाम विशाल कुमारले यो भिडियो हेर्दै हुनुहुन्छ भने यति बेला तपाईँको पर्खाइमा तपाईँको आमा घरमा तपाईँलाई कुरेर बसिराख्नु भएको छ।
हजुर हजुर।
आमाको अवस्था नाजुक रहेछ, बुबा र आमा झगडा गर्दा आमाको खुट्टा पनि भाँचिएको रहेछ। अहिले चाहिँ तपाईँको कान्छो भाइ जो चाहिँ भर्खर 3 महिना पुगेको सुभाष कुमारको चाहिँ यति बेला मृत्यु भएको छ। आमा र बुवाको सामान्य झगडाले गर्दा बुवाले चाहिँ छोरालाई पछारेर मारेको भन्ने यति बेला सामाजिक सञ्जालमा समाचार आइसकेपछि हामी त्यो घटनालाई बुझ्नको लागि यति बेला हामी घरमा आएका छौँ। यति बेला हेर्दै हुनुहुन्छ भने घर आइदिनु होला, घर फर्किनु होला। तपाईँको पर्खाइमा यति बेला घर परिवार कुरेर बसिरहेको अवस्था छ है। ठिक छ, अब यो खुट्टा पनि उहाँको भाँचिएको हो के गरेको भनेर अझैसम्म डक्टर देखाउनु भएको छैन,
नै मैले देखेको छैन।
छोराहरूलाई पनि भन्नु भएन।
भनेछ उत्थेरै अब छोरालाई त त्यही जेठालाई भनेको परे, जेठो आउँदै आएन, अब उहाँ ससुराली गएको छ, अब मैले के भन्नु।